नमस्कार। डिभी 2026का साथीहरू, पछिल्लो समय जनवरी, फेब्रुअरी, मार्चमा इन्टरभ्यू दिइसक्नुभएका साथीहरू, उहाँहरूमध्येमा कयौँ साथीहरू भिजा रिफ्युजल केसमा पर्नुभएको छ र धेरैलाई इन्टरभ्यूमा यो यो डकुमेन्ट पुगेन भनेर कोड गरिएको छ। ओके, र त्यो अनुसार उहाँहरूले पछि डकुमेन्ट सब्मिट पनि गर्नुभएको छ। सब्मिट गर्दै गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ पछि चाहिँ उहाँको इमेलमा वा ब्याङ्कमा, उहाँहरूको ब्याङ्कमा आउँदै गर्दाखेरि ओरिजिनल डकुमेन्ट सहितै पेपर आएको छ भने कसैको चाहिँ केही डकुमेन्ट पुगेको छैन भने उहाँहरूलाई ब्याङ्क मार्फत आउँदाखेरि भिजा रिफ्युजल पेपर पनि आएको छ भने धेरैलाई चाहिँ इमेलमा नै उहाँहरूलाई चाहिँ भिजा रिफ्युजल भएको आएको छ। र त्यहाँ तपाईँले हेर्नुभयो भने 212A4 public चार्जको कारणले गर्दाखेरि तपाईँको चाहिँ भिजा चाहिँ रिफ्युजल गरिएको छ भनेर आएको छ। अब तपाईँहरूलाई लाग्न सक्छ, ओहो मेरो स्पोन्सर त उहाँको त 4वटा होटल छ, 3टा ग्यास स्टेसन छ, पेट्रोल पम्प छ, ग्रोसरी स्टोर छ, त्यत्रो मान्छे पनि इन्कम कम हुन्छ र भन्ने लाग्न सक्छ। उहाँहरूको एम्बेसीभित्रको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि कतिवटा व्यवसाय गरेछ भनेर हेर्ने होइन कि उहाँहरूले सरकारलाई उहाँले कतिको इमान्दारितापूर्वक ट्याक्स तिर्नु भएको छ, उहाँको टोटल इन्कम कति छ होइन, उहाँ गभर्मेन्ट फन्डमा डिपेन्ड हुनुहुन्छ कि हुनुहुन्न, जसले तपाईँलाई स्पोन्सर गर्दै हुनुहुन्छ त्यसरी मूल्याङ्कन गरिएको हुन्छ। तपाईँलाई जसले स्पोन्सर गर्दै हुनुहुन्छ युएसएबाट, उहाँको इन्कम तपाईँको जति नै नजिकको नाता भए पनि उहाँको इन्कम चाहिँ एउटा अमेरिकन सरकारले चाहिँ कम्तीमा पनि यति परिवार धान्नको लागि, यति स्पोन्सर गर्नको लागि चाहिँ उनीहरूको यति इन्कम चाहिँ बेसिक हुनपर्छ भनेर चाहिँ तोकिएको छ। र धेरै जसो प्रत्येक वर्ष यो चेन्ज हुन्छ र यो वर्षको पनि भर्खरै केही दिन अगाडि मात्रै मार्च 1, 2026मा चेन्ज भएको थियो। कतिपय साथीहरूले पुरानो डाटा हेरेर अनि आफ्नो स्पोन्सरको इन्कम पर्याप्त भयो भनेर ढुक्क भएर बस्नुभएको अवस्था छ। त्यो एकदम गल्ती हुनसक्छ। त्यही भएर कतिपय कन्सल्टेन्सीहरूलाई पनि थाहा हुँदैन यस्ता कुराहरू र तपाईँ स्वयंले हेर्दै गर्दाखेरि पनि पुरानो डाटा सेभ गरेर स्क्रिनसट गरेर राख्नुभएको हुनसक्छ। तपाईँले अहिले गुगलमा गएर USCIS poverty guideline भनेर हान्नुभयो भने, इन्ट्री गर्नुभयो भने त्यहाँ आउँछ I-864P HSS poverty guideline for affidavit of support भन्ने फर्म, यो सिट आउँछ। त्यहाँ चाहिँ तपाईँको 48वटा राज्यको लागि अमेरिकाको लागि एउटा खाले टेबल दिएको छ भने अलास्का र हवाईको लागि त्यहाँ चाहिँ फरक छ। ओके, र साथै यो अगाडिपट्टि जुन स्पोन्सर हाउसहोल्ड साइज भनेर दिएको छ, यता 100% HSS poverty guideline भनेर दिएको छ। यो चाहिँ एक्टिभ युएस आर्मीमा पहिला गरेर छोडेको होइन कि एक्टिभ अहिले पनि ड्युटी एक्टिभली गरेका छन् भने, युएस आर्मीवाला स्पोन्सर छन् भने बल्ल अगाडिको त्यति इन्कमले हुन्छ भने यतापट्टि 125% HSS poverty guideline जुन छेउमा छ, हो त्यो हामीले छेउमा भएकोलाई हेर्नुपर्छ। जनरली तपाईँ यता कतिजना हुनुहुन्छ परिवार र अमेरिकामा हुनेको परिवार कतिजना हुनुहुन्छ। जस्तै अहिले भर्खरकै केसमा अमेरिकामा 4जना हुनुहुन्थ्यो, नेपालमा 4जना हुनुहुन्थ्यो डिबी विनरको फ्यामिली र उहाँहरू टोटल 8जना हुनुभयो। तर इन्कम उहाँहरूको कति थियो त टोटलमा 63,400, लगभग 64,000 हाराहारीमा उहाँहरूको इन्कम थियो। अनि यो सिट चेन्ज भइदियो। अहिले चाहिँ हेर्नु होला पहिलाको भन्दा धेरै नै चेन्ज भएको छ, इन्कम लेभल बढ्न पर्ने भनेर आएको छ। 69,650 हुनुपर्ने इन्कममा अब 64,000 भएपछि स्वाट्ट उहाँहरूलाई नै पब्लिक चार्जमा हाल्यो। ओके, त्यही भएर तपाईँहरूले एक्ज्याक्टली तपाईँहरू दुवैतर्फको हेर्नुहोला र साथै उहाँहरूले रिसेन्टली कसैलाई ग्रिन कार्ड एप्लाईमा स्पोन्सर गर्नुभएको छ, जस्तै उहाँहरूले स्पाउस लाँदै हुनुहुन्छ, नेपालबाट लानुभएको थियो, भर्खरै लैराख्नु भएको छ, उहाँले स्पाउसलाई चाहिँ अमेरिकाको प्रोसेस गरिराख्नु भएको छ वा चाइल्डलाई गरिराख्नु भएको छ, उहाँहरूको बुवा आमालाई वा दाजुभाइ दिदीबहिनीलाई यही वर्षभित्र नै इन्टरभ्यू दिँदै हुनुहुन्छ वा दिइसक्नुभयो भने त्यो केसमा पनि उहाँहरू डिपेन्डेन्ट, उहाँहरूको चाहिँ इन्टरभ्यू भइसकेको छ र भिजा प्रोसेस भइसकेको छ, युएसमा हुनुहुन्छ भने उहाँहरूको त्यो फ्यामिली पनि काउन्ट हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ एकदम ख्याल गर्नुपर्छ स्पोन्सर राख्दै गर्दाखेरि। र उहाँले रिसेन्टली यही ब्याचमा नै अगाडि नै तपाईँभन्दा अगाडि पनि स्पोन्सर गर्नुभएको थियो भने पनि त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। ओके, त्यही भएर अब तपाईँहरूलाई कति इन्कम हुनुपर्छ भन्ने पक्कै पनि लाग्न सक्छ। जस्तै तपाईँ एकजना र अमेरिका एकजना सिङ्गल सिङ्गल हुनुहुन्छ भने त्यो स्पोन्सरले अब पहिलाको जस्तो थोरै इन्कम होइन, 25-26 हजार होइन, अब त 27,050 American dollar per year income हुनुपर्छ, 27,050 हुनुपर्छ इन्कम। अब 3जना हुनुहुन्छ अमेरिकाको साइडको प्लस नेपालको डिबी विनरको फ्यामिली भने तपाईँहरूको इन्कम 34,150, 34,150 American dollar per year income हुनुपर्छ भने अमेरिकामा 2जना, नेपालमा 2जना तपाईँहरू बुढाबुढी हुनुहुन्छ भने यो अवस्थामा तपाईँलाई 41,250 American dollar लाग्छ स्पोन्सरको टोटल इन्कम ट्याक्समा। कम्तीमा नि त्यो लेभल कट्नुपर्छ, त्योभन्दा कम चाहिँ हुनै भएन। अब 5जना हुनुहुन्छ अमेरिका र नेपालको साइडको भने डिबी विनरको फ्यामिली, उहाँहरूको स्पोन्सरको इन्कम चाहिँ 48,350 हुनुपर्छ। र 6जना हुनुहुन्छ टोटल्ली, 6जना हाउस होल्ड मेम्बर हुनुहुन्छ भने अमेरिका र नेपालको जो स्पोन्सर गर्दै हुनुहुन्छ ती दुइटै फ्यामिली जोड्दाखेरि 6जना फ्यामिली मेम्बर हुनुहुन्छ भने 55,450 हो, 55,450 इन्कम हुनुपर्छ। अब 7जना हुनुहुन्छ उहाँहरू भने उहाँहरूको चाहिँ 62,550, 62,550 इन्कम हुनुपर्छ टोटल्ली भने। 8जना हुनुहुन्छ, उहाँहरूको परिवार 4जना अमेरिका, 4जना नेपाल हुनुहुन्छ भने 69,650, 69,650 इन्कम हुनुपर्छ। त्यहाँभन्दा माथि जति पनि मेम्बर बढ्दै बढ्दै जानुहुन्छ, 7,100को दरले बढ्दै बढ्दै जानुपर्छ। त्यो भनेको 9जना फ्यामिली मेम्बर छन् भने 76-77 हजार चाहिँ अमेरिकन डलर चाहिँ पर इयर स्पोन्सरको इन्कम हुनुपर्छ। अब त्यहाँको स्पोन्सरको इन्कम हुनको लागि चाहिँ अब एकजनाको मात्रै कमाइ त्यत्रो हुनुपर्ने चाहिँ होइन। त्यहाँ त्यो फ्यामिलीभित्रको जोइन्टमा ट्याक्स जो जसले गर्नुहुन्छ नि, त्यो 1040 ट्याक्स हो, आइआरएस फर्म भनिन्छ। त्यो ट्याक्समा चाहिँ बुढाबुढीले मिलेर कमाएको पनि मिल्छ। तर त्यहाँभन्दा कम छ भने, लास्ट इयरमा चाहिँ जुन ट्याक्स तिर्नुभएको छ त्यो चाहिँ कम छ भने तपाईँले अहिलेको अवस्थामा चाहिँ स्पोन्सर चेन्ज गर्नुपर्ने अवस्था हुन्छ। स्पोन्सरको इन्कम राम्रो छ भने पनि अहिले चाहिँ आजभोलिको अवस्थामा तपाईँले स्पोन्सरको कम्तीमा पनि 2 वर्षको, गएको वर्षको 2 वर्षको लास्ट इयरको ट्याक्स बुझाउनुपर्छ। 2025, 24को ट्याक्स बुझाउनुपर्छ। यदि तपाईँले 23 र 24को गर्नुभयो भने फेरि 25को छ कि छैन भनेर सोध्ने ठाउँ रहन्छ। ओके, र 2 वर्षको स्पोन्सरको ब्याङ्क स्टेटमेन्ट, जस्तै हिजो आजको केस हो, 2 वर्षको 23 र 24को ब्याङ्क स्टेटमेन्ट उहाँले बुझाउनु भएको, अहिले फोन आयो हिजो आज एम्बेसीबाट, तपाईँको यो डकुमेन्ट पुगेन भनेर फोन पनि आइरहेको छ 98560बाट। केही साथीहरूलाई जो डकुमेन्ट पुगेको छैन, कसैलाई मेल आएको छ, कसैलाई फोनै पनि आएको छ, गएको वर्षको चाहिँ ब्याङ्क स्टेटमेन्ट हाल्नु होला भनेर भन्ने हो। किनभने उहाँको अलरेडी 2023 र 24को चाहिँ ब्याङ्क स्टेटमेन्ट हालिसक्नु भएको थियो, तर अहिले 2025को पनि हाल्नुहोस् है, मेन 25को लेटेस्ट भनेर त्यो खाले कुरा स्पष्ट आएको छ। र अर्को छ, उहाँहरूले स्पोन्सरले तपाईँलाई चाहिँ कसरी हेल्प गर्नुहुन्छ, कुन कुन सेक्टरमा र कसरी जबको लागि कसरी हेल्प गर्नुहुन्छ, अकोमोडेसनको लागि, अन्य त्यहाँ चाहिँ एडजस्टमेन्ट गर्नको लागि युएसमा कसरी तपाईँले हेल्प गर्नुहुन्छ भन्ने कुराहरू एडभान्स लेभलको welcome letter लेख्नु पर्यो। त्यो युएसएको साइडबाट भने तपाईँको तर्फबाट स्पोन्सरको सल्लाह लिएर चाहिँ सेल्फ सफिसियन्ट प्लान, तपाईँको कति इन्कम हुन्छ, कति खर्च हुन्छ र कसरी त्यहाँ गभर्मेन्टमा कुनै पनि डिपेन्डेन्ट नभइकन तपाईँले आफ्नो हिसाबले काम गर्न सक्नुहुन्छ, त्यहाँ फाइनेन्सियल रूपमा तपाईँ डिपेन्ड हुनुहुन्न भन्ने कुराहरू स्पष्ट हुने तरिकाले जब कसरी खोज्नुहुन्छ भन्ने सहितको जुन जब लिस्ट छ, 5वटा कम्पनी कुन कुनमा काम गर्छु सबै डिटेल खुलाएर, ओके, सकिन्छ। जब अफर पनि नभए पनि जब लिस्ट र सेल्फ सफिसियन्ट प्लान तपाईँको तर्फबाट बनाएर अनि तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ। र नयाँ स्पोन्सर चेन्ज गर्नु पऱ्यो भने I-134 form भर्दा अझ राम्रो हुन्छ। र नयाँ स्पोन्सर चेन्ज गर्दै गर्दाखेरि पुरै अहिले भनेका डकुमेन्टहरू, ट्याक्स, ब्याङ्क स्टेटमेन्ट 2-2 वर्षको र एडभान्स welcome letter, यी सबै चिज चेन्ज गर्नुपर्ने हुन्छ। र यसरी नयाँ स्पोन्सर चेन्ज गर्नै पर्ने अवस्था भयो, पब्लिक चार्जमा भए, उनीहरू कम इन्कम छ भने त, स्पोन्सरको इन्कम कम छ भने उहाँहरू चाहिँ पब्लिक चार्जमा हुनुहुन्छ र तपाईँ पनि गएर गभर्मेन्ट फन्डमै डिपेन्ड हुनुहुन्छ भनेर बुझिन्छ। र कतिपय इन्कम ठिकै ठिकै भएका स्पोन्सरहरू पनि गभर्मेन्ट फन्डमा डिपेन्ड भइराख्नु भएको हुन्छ, गभर्मेन्ट फेसिलिटीहरू लिइराख्नु भएको हुन्छ। त्यस्तो अवस्थामा पनि कयौँ अवस्थामा चाहिँ स्पोन्सर चाहिँ पब्लिक चार्जमा परेका हुन्छन् र कहिलेकाहीँ विभिन्न पनिसमेन्ट, गभर्मेन्ट पनिसमेन्टहरू वा केही केसहरू झेलिरहेका व्यक्तिहरूको पनि इन्कम हाई भए पनि त्यस्तो अवस्थामा चाहिँ पब्लिक चार्जमा हुन सक्ने सम्भावना रहन्छ। र जनरली पछिल्लो समय अब ब्याङ्कको ब्यालेन्स र यता ट्याक्सको पनि त्यो सामान्यतया हेर्दै गर्दाखेरि पनि धेरै भास्ट डिफ्रेन्ट भयो भने वाइ भन्ने क्वेसनहरू पनि यता कता आएको छ। पछिल्लो समय चाहिँ तपाईँहरू स्पोन्सरको चाहिँ नयाँ इन्कम लेभलको जुन लिस्ट छ, पोभर्टी गाइडलाइन, यसमा एकदमै अपडेट रहनुहोला। यहाँहरूलाई हामी यस्तै नयाँ नयाँ जानकारीहरू दिँदै जानेछौँ। यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।